नीतिको खुट्टा ढोगेर यसरी विवाह भयो। 10 महिना लाग्यो अदालती बिहेदेखि यज्ञमा सात फेरा हालेर सिन्दुर हाल्न। अभिनेत्री तथा पूर्व मिस इन्टरनेसनल नीति शाह यही फागुन 8 गते शुक्रबार विवाह बन्धनमा बाँधिएकी छिन्। प्रेमी याचित राणासँग उनले गत वैशाखमै कानुनी विवाह गरेकी थिइन्। गुपचुप गरिएको सो विवाहको खबर बाहिरिएपछि नीतिले सो कुरा स्वीकार गरेकी थिइन्। अदालती बिहे गरे पनि औपचारिक विवाह समारोह गरेपछि मात्रै आफ्नो विवाह सम्पन्न हुने उनले त्यस बखत बताएकी थिइन्। उनले भने झैँ नै भव्य रूपमा सबै रीत पुर्याएर विवाह समारोह आयोजना गरिएको छ। यसरी उनको अदालती बिहेदेखि औपचारिक विवाह समारोह सम्पन्न हुन पुरै 10 महिना लागेको छ। यो परम्परागत विवाह समारोह 2-3 हप्ता अघिदेखि नै ब्याचलर पार्टीहरू आयोजना गर्दै सुरु भएको थियो भने प्रीति भोज गरेर सम्पन्न हुने यो विवाह नेपाली सिने क्षेत्रमा सम्भवतः सबैभन्दा लामो विवाह समारोह बनेको छ। नेपाली परम्परागत विवाह समारोहमा बेहुलीले बेहुलाको खुट्टा ढोग्ने प्रचलन रहेको छ। तर त्यसको विपरीत बेहुली नीति शाहलाई उनका पति याचित राणाले खुट्टामा ढोगेका थिए। सो ढोगाइको बारेमा सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भएको छ। कतिपयले यो अनावश्यक र ढोङ मात्रै भएको भनेर प्रतिक्रिया दिएका छन् भने कतिपयले यसलाई आधुनिक विवाहको संज्ञा दिएका छन्। नीति र याचितको विवाहमा ब्याचलरेट पार्टी भन्दा बाहेक फोटोसुट, विवाह अघि काठमाडौँका विभिन्न भेनुमा भएका सङ्गीतदेखि मेहेन्दी कार्यक्रमहरू, विवाह र त्यसपछि प्रीतिभोज सबै जोड्दा करिब एक हप्ता चलेको विवाह फागुन 9 गते साँझको प्रीतिभोजपछि समापन हुँदैछ। विवाहको अघिल्लो दिन फागुन 7 गते बिहिबार नीतिको मेहेन्दी कार्यक्रम राखिएको थियो। अनि त्यसको अघिल्लो दिन गत फागुन 6 गते शुक्रबार लाजिमपाटको त्रिसरा रेस्टुरेन्टमा निकै भव्य सङ्गीत कार्यक्रम आयोजना गरिएको थियो। सो कार्यक्रममा नीति र याचितका आफन्त र साथीभाइहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो कार्यक्रममा नीति र याचितले विभिन्न नृत्य प्रस्तुत गरेका थिए भने उनीहरूले एकल नृत्यको साथसाथै संयुक्त नृत्य पनि प्रस्तुत गरेका थिए। उनीहरूले बारदली, तिमी त मेरो बेहुली जस्ता गीतमा रोमान्टिक नृत्य गरेका थिए। त्यस्तै कार्यक्रममा पल शाह, बेनिसा हमाल, सन्ध्या केसी, ओसिन सिटौला, अस्मी श्रेष्ठ, आकृति राजभण्डारी लगायतले विशेष प्रस्तुति पनि दिएका थिए। तीमध्ये पल र बेनिसा हमालले मैसाबले जनम जनम जिउलासँगै जस्ता गीतमा दिएको प्रस्तुति निकै आकर्षक थियो भने त्यसबारेमा चर्चा परिचर्चा पनि भएका थिए। त्यस्तै अभिनेत्री आकृतिले आफ्नो डेब्यू फिल्म कुमारीको चर्चित गीत डोको बुन्ने निगालो चोयाले गीतमा नृत्य गरेकी थिइन्। त्यस्तै सन्ध्या र ओसिनले हिन्दी फिल्म देवदासको डोलारे डोलारे गीतमा नृत्य गरेका थिए। त्यसअघि याचित र नीतिले पोखरामा प्री वेडिङ फोटोसुट गरेका थिए भने त्यसभन्दा अगाडि नै आफ्ना विभिन्न साथीहरूका समूह समूहमा थरी थरी सिक्रेट ब्याचलर पार्टी समारोह पनि आयोजना गरेका थिए।
नीति र याचित करिब 4 वर्षदेखि प्रेम सम्बन्धमा रहेका थिए। विवाहको भोलिपल्ट शनिबार साँझ नीति र याचितले रिसेप्सन पार्टी आयोजना गर्ने बताएको छ। नीति र याचितको सम्बन्धको बारेमा नीतिले सामाजिक सञ्जालमा स्ट्याटसहरू सेयर गर्ने गरेकी थिइन्। नीतिका पति याचित राणाले अनलाइनमा सेयर गरेको विवरण अनुसार उनले बेलायतको ब्रुनेल विश्वविद्यालयबाट एरोस्पेस इन्जिनियरिङ अध्ययन गरेका हुन् अनि उनी अहिले एयर डाइनेस्टी हेलिकप्टरमा कार्यरत रहेका छन्। नीति र याचित दुवैले एक अर्कासँग रोमान्टिक तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गर्ने गरेका छन्। सन् 2017मा मिस नेपाल इन्टरनेसनलको विजेता बनेकी नीतिको कोर्ट विवाह अघि अघिल्लो वर्ष रिलिज भएको फिल्म खजुरे ब्रोबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी अभिनेत्री हुन्। त्यसको साथसाथै अघिल्लो वर्ष नै उनको फिल्म ज्वाइँसाब पनि रिलिज भएको थियो।
अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ। एक्चुली त्यो पहिलेदेखिको प्लानिङ थियो, तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामी डिसाइड गरे हो। फेरि भन्ने त्यस्तो प्लानिङ पनि थिएन है। त्यही कोर्टभित्र के अब सायद कसैले न्युजमा लिक गरिदिनु भयो जस्तो लाग्यो। अब म गरिरहेको छु भन्ने कुरा पनि आएन नि त, सबैलाई भन्न पनि मिलेन होइन। सो त्यो नचाहँदा चाहँदै न्युज निस्केको।
नीति शाहको अदालती विवाहको बारेमा मैले यसअघि पनि विस्तृत रूपमा चर्चा गरेको थिएँ। नीति र याचितलाई सुखद वैवाहिक जीवनको धेरै धेरै शुभकामनाको साथसाथै उनीहरूको सम्बन्ध अझ प्रेमिल र दिगो होस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा लेख्नुहोला। धन्यवाद। यो जोडी तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।